हेलो एभ्रिवान, मैले भिडियो पोस्ट नगरेको अलि टाइम भएको थियो होइन, 2-3 महिनै भयो होला अहिले त है। म अलिकति बिजी भइरहेको थिएँ, त्यही भएर गरिरहेको थिएन होइन। मेरो ल्यापटपमा नि प्रब्लम आइरहेको थियो, जे होस् होइन। अब आज यो भिडियो रेकर्ड गरेको छु होइन। आज बिहिबार, आज कति जुलाई 2 तारिक होला, खै थाहा भएन, एनिवे होइन। जे होस्, मैले चाहिँ आज कसरी चलाउन लागेको छु भन्दा एकदमै बाटो दिएर चलाउने के। अब मान्छे आइरहेछ, बाटो दिइहाल्ने, बाटो दिन रेडी, बाटो दिन रेडी गरेर चलाएपछि होइन सबैजनालाई सजिलो हुन्छ। अहिले मैले चलाएको इक्जाम्पल हेर्नु होइन, सबैजनालाई बाटो दिँदै चलाउँछु म। यस्तो गरेर मलाई कतिको बाटो छेक्किने रहेछ या नछेक्किने रहेछ होइन, त्यो तपाईँ आफै हेर्नु होइन। सो बाटो नदेखेको बेलामा स्पिडमा नजानु, बाटो नदेखेको बेलामा अलिक बिस्तारै जानु। अब ऊ त्यहाँ अगाडि बाटो देख्दैन होइन, त्यहाँ स्पिड नबढाउने, बिस्तारै जाने, बिस्तारै बायाँ च्याप्ने, बिस्तारै जाने है। अब बाटो छोड्न रेडी। यो बाइकलाई म ओभरटेक गर्छु। अब सिग्नल अन गर्यो है, अब मेन रोडमा आउन लाग्यो। अब मैले बाटो दिनुपर्छ, यहाँबाट आएर कोही पनि छैन, ए एउटा बाइक आइरहेको रहेछ। अनि मोडेको बेलामा सबैभन्दा बायाँपट्टिको लेनमा बस्दिने, अनि बिस्तारै दायाँको लेनमा सिग्नल बाल्दै सर्नु पर्यो, सर्ने। ल हेर्नुहोस्, अब सबैलाई बाटो दिँदै चलाउने। हेर्नुहोस्, अब यहाँ मैले बाटो दिएँ सबैलाई होइन, भन्नाले त्यो मान्छेहरूले भन्दा मैले प्राथमिकता पाउँछ, त्यही भएर म सिधा बाटो काटेँ है। अब बाटो छोड्दै चलाउने है त। ल हेर्नुहोस्, ओभरटेक गर्दा दायाँबाट ओभरटेक गर्ने है। अब ओभरटेक गर्नु मिल्दैन, नजाउँ एकैछिन, अब मिल्छ एकैछिनमा। ल अब ओभरटेक गरेँ, ओभरटेक गरेँ अनि बायाँ लागेँ होइन, बायाँ लाग्दै चलाउनु। हेर्नुहोस्, मैले बाटो दिन खोजिरहेको थिएँ, तर अब म अलि अगाडि जान मिल्ने भएकोले म गइदिइहालेँ, मलाई माफ गर्नु होला। ल हेर्नुहोस्, यस्तो कालो धुवाँ फालिराख्ने भेहिकलहरूलाई केही पनि गर्दैन क्या। ल हेर्नुहोस् न, स्कुलको गाडी अझ अहिले चाहिँ फालेन धुवाँ। अब म सिधा जान लाग्छु, दायाँ जाने भयो, अहिले सिग्नल दिइहाल्नुपर्छ होइन। अब सिग्नल दिइरहेछ, अब त्यो अगाडिको दायाँ जान लाग्छ, अब म उसलाई बायाँबाट ओभरटेक गर्छु, यहाँ ठाउँ छ होइन, ओभरटेक गरेँ है। ल बाटो दिँदै चलाउने, बाटो छोडिदिने। ल यसलाई पनि बाटो छोडेँ होइन। अब ठाउँ पायो, ठाउँ पाएपछि फेरि ओभरटेक गर्यो या अथवा क्याचअप गर्यो होइन, क्याचअप गर्ने। ल अब स्पिड घटायो। यहाँ हेर्नुहोस्, यहाँ सलिड लाइन छ, मैले खास काट्न नहुने हो है, काट्दा पनि काट्दिनँ। त्यहाँ अगाडि मुभ गर्न थालिसक्यो, भेहिकलहरू त्यहाँ चल्न थालिसक्यो, त्यही भएर ल जाउँ। मैले नत्र यताबाट सर्ट ओभरटेक गरौँ कि जस्तो लागेको थियो कि, दायाँबाट ओभरटेक गरेर जाने होइन, अनि बाटो काट्नलाई अलिक सजिलो हुन्छ भन्न ठानेको थिएँ है। अब यस्तो बेला यी सिग्नल दिएको हुन्छ, सिग्नल दिएको राम्रो, सिग्नल दिनुपर्छ है। अब यसले सिग्नल दिनु पर्यो, ओ ल यसले अब छोडिदिनु परेको थियो। हेर्नुहोस्, यसरी बाइकमा तपाईँले होइन यताबाट नगइकन यताबाट पनि जान त मिल्यो नि होइन, यसले नमिल्ने भनेको त छैन नि, त्यही भएर म यता बायाँबाट आएँ होइन। सकेसम्म दायाँबाट ओभरटेक गर्नु, तर अब बायाँमा इनफ ठाउँ छ होइन, ठोक्किँदैन होइन, बायाँबाट ओभरटेक गर्नु डेन्जरस हुँदैन भने नगर्नुहोस्, ओभरटेक नगर्नुहोस् त्यसरी। ओहो, यस्तो धुलो उठ्छ यार काठमाडौँमा, एकछिनमा आँखा पिरो भयो भने। ल हेर्नुहोस्, अब यहाँ छुट्टिएको लाइन छ होइन, छुट्टिएको लाइन छ, यसको मतलब मैले ओभरटेक गर्ने बेला यताको लेनमा आएर गर्न मिल्छ होइन। अब फेरि आफ्नो लेनमा फर्केँ म है, बाटो दिँदै चलाउन खोजिरहेको छु है म चाहिँ।
दायाँबाट ओभरटेक गर्न खासै ठाउँ छैन, त्यही भएर दायाँ ओभरटेक नगरेको। ठाउँ पाएपछि गर्छु म। सिग्नल अघिदेखि अन छ मेरो होइन। अब सिग्नल अफ, अब म त्यहाँ अगाडि दायाँ जानुपर्छ। दायाँ जानलाई सिग्नल दियो, सिग्नल दियो होइन। अब बायाँबाट यता बायाँको लेनमा लाग्नु पर्यो क्या, बायाँबाट यता बायाँको लेनमा, बायाँबाट दायाँको लेनमा जानु भएन क्या अहिले पनि होइन। अब टर्निङ आयो, टर्निङ आउँदा जहिले स्पिड घटाउने, हेर्ने राम्रोसँग होइन, बिस्तारै गयो भने डरलाग्दो हुँदैन। फेरि सिग्नल अन छ मेरो है। हो ल, अब यो गाडीले यसरी होइन छोडिदिएको राम्रै हो, तर अझ अलि मिलेन क्या होइन। यसरी सिधा गइरहेकोहरूलाई प्राथमिकता दिनुपर्छ क्या, उनीहरूलाई जान दिने अनि आफू मोड लिने क्या होइन। त्यस्तो गऱ्यो भने सेफ पनि हुन्छ अनि जाम हुँदैन क्या, एउटै ठाउँमा गुचुमुच्चो हुँदैन, त्यस्तो भएपछि जाम हुँदैन क्या। सिग्नल अफ गरेँ मैले है भर्खरै, अलि अगाडि गर्नुपर्ने यादै भएन, कुरा गरेर भयो। ल अब दायाँ जानु छ, दायाँको सिग्नल अन होइन। यो अब हुन त एउटै बाटो छ मेन खालको होइन, यहाँ लेफ्ट जाने पनि भएको भए दायाँको सिग्नल दिनुपर्छ क्या। अब हेर्नुहोस् यो स्कुटर यहाँ छ होइन, मैले उसलाई सकेसम्म लेफ्टबाट ओभरटेक नगर्ने, बाटो छोड्ने, बाटो छोड्ने। अब हेर्नुहोस् उसले हामीलाई जान दिनुपर्छ क्या खासमा, यो केटीले, यो ड्राइभरले। ल जान दियो, राम्रै भयो होइन। मोड्ने बेलामा सिधा गइरहेकोहरूले प्राथमिकता पाउँछ भनेको क्या मैले चाहिँ, बाटो दिँदै चलाउने होइन। अब हेर्नुहोस् दुईवटा बाटो आउँदैछ, म बायाँपट्टि जानु लाग्छु, त्यही भएर मैले बायाँको सिग्नल दिएर बायाँ च्यापिरहेको छु होइन है। अब उसले पनि सिग्नल दिएन, उसले पनि सिग्नल दिएन। सिग्नल दिनु राम्रो हो क्या, कन्फ्युजन हटाउँछ नि होइन। यो कहाँ जान्ला भनेर ठ्याक्क थाहा भएपछि आफू पनि एडजस्ट गर्न मिल्यो नि। अब बाटो देखिरहेको छ, मैले ओभरटेक गर्न मिल्यो होइन, ओभरटेक गर्यो तर बायाँ च्याप्यो, ओभरटेक गरेपछि बायाँ च्याप्यो। अब बाटो अलिक खाली छ, अलिकति स्पिड बढाए पनि भयो। कहाँ आएको? सो बाटो नदेखेको बेला जहिले बायाँ च्याप्नु, बिस्तारै जानु।
तपाईँ ठोक्किनुहुन्न त्यस्तो गर्नुभयो भने चाहिँ। अब राइटको सिग्नल बाल्यो होइन, म दायाँ जानु छु, बायाँ जाने पनि अप्सन छ नि त होइन। दायाँको सिग्नल दियो, अब सबैजनालाई थाहा भयो होइन। अब अफ गरेँ, अब बिस्तारै जाउँ, बाटो छैन होइन, ओभरटेक गर्न ठाउँ अलि पुगेन। अब म लेफ्ट जान लाग्छु, लेफ्टको सिग्नल अन गरेँ होइन, सिधा जाने पनि अप्सन छ नि त। ए अब बायाँ मोड्यो हेर्नु, सिग्नल दिँदैन कि नेपालमा होइन, त्यो बानी त्यति राम्रो होइन कि खासमा, जति सिग्नल दियो त्यति राम्रो हो कि। ल हेर्नुहोस्, यो गाडीले पनि सिग्नल दिएको छैन, यसले चाहिँ दिएको छ ल होइन। अहिले इन्टरसेक्सनमा थिएँ मैले होइन, इन्टरसेक्सनमा स्पिड घटाएर बिस्तारै को को कता जानु लागेको छ जाँदै हेर्दै जाँदा जानुभयो भने तपाईँ जाममा फस्ने चान्स कम हुन्छ क्या। त्यसरी सबैजनाले होइन मोडहरू र इन्टरसेक्सनहरूमा स्पिड घटायो भने जाम हुने एकदमै कम हुन्छ होइन। तपाईँले रोक्नु त यसै उसै परिहाल्छ नि होइन, त्यो तपाईँले धेरै बेर रोक्नु नपर्यो भने पो रमाइलो हुन्छ त चलाउने पनि। यसरी बाटो छोड्दै चलाइरहेको छु कि म चाहिँ आज बाटो छोड्दै चलाइरहेको हुन्छु कि एनिवे म होइन, बाटो छोडेर होइन केही फरक पर्दैन भनेर मैले देखाउन खोजिरहेको हो क्या। भन्नाले जाम हुनबाट बचाउन सक्नुहुन्छ भनेको के मैले चाहिँ। अब हेर्नुहोस्, म अब उता जान लाग्छु होइन, उता जान ला भएपछि मैले दायाँको सिग्नल दिएर म यताबाट त्यता जान लाग्छु, मैले सिग्नल दिइसकेँ यता जानलाई, यता हो। यसरी सलिड लाइनहरूमा होइन, लाइनभन्दा भित्रै बसिदिनुपर्छ है, यो नछुट्टिएको लाइन भएको ठाउँमा। हेर्नुहोस्, अब दायाँ मोड्ने बेला सिधा गइरहेकोहरूले प्राथमिकता पाउँछ होइन। ल हेर्नुहोस्, उनीहरू कहाँसम्म आएको क्या, यहाँ बायाँ जानलाई अप्ठ्यारो हुने एकदम। बायाँ जान लाग्छु, बायाँको सिग्नल अन होइन, त्यहाँ बाटो बनाइरहेछ। हेर्नुहोस्, बाटो दिनु, बायाँ च्याप्नु। यस्तो न्यारो न्यारो बाटो छ, यो बाटोमा दुईतिरैबाट गाडी आयो भने त फस्यो, यस्तो नराम्ररी फस्छ यो बाटोमा।
वान वे हुनुपर्छ क्या यस्तो बाटोहरू मेरो विचारमा चाहिँ। तर त्यो मेरो मात्र विचार हो है, कसैले भने होइन। ल, thank you for watching, thank you so much for watching and giving me company.